कालिम्पोङमा कतिपय अवैध रूपमा भवन निर्माण भइरहेको अनि त्यसमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय सदस्यहरूले मनमानी रूपमा काम गरिरहेको आरोप लगाउँदै पार्टी अध्यक्ष विनय तामाङले कारवाही गर्नुपर्ने माग राखेका छन्। उक्त विषयमा माकपा नेता तारा सुन्दासले एक पत्रकार सम्मेलन मार्फत प्रकाशमा ल्याएका छन्।
विशेष के भनेदेखिलाई हामी कालिम्पोङ जिल्ला कमिटी सीपीआइएम पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिन्छौँ। किनभनेदेखिलाई 13 तारिक नोभेम्बर बुधबारको दिन एउटा आदेशनामा निस्कियो म्युनिसिपालिटी एफएसबाट र त्यसमा भनिएको छ 121वटा म्युनिसिपालिटीमा जुन चाहिँ म्युनिसिपालिटीको पेमेन्ट गर्दा चेक साइन गर्ने पावर चाहिँ कमिसनरको थियो, त्यो कमिसनरको हातबाट पावर खोसेर अब चाहिँ फिनान्स अफसर र एक्जिक्युटिभ अफसरलाई दिने आदेश निस्क्यो 13 तारिक बुधबारको दिन। र अब उसो म्युनिसिपालिटीको पेमेन्ट चाहिँ कमिसनरले गर्ने पावर हरायो। र अब यो चाहिँ के भन्छ, जुन अफिसमा जुन म्युनिसिपालिटीमा फिनान्स अफसर छैन त्यो फिनान्स अफसर नभएको ठाउँमा चाहिँ ट्रेजरी अफसरले काउन्टर साइन गर्नुपर्छ भन्ने आदेश निस्क्यो। यसैले गर्दा कारण चाहिँ तपाईँहरूलाई थाहा छ, धेरै ठाउँमा काम हुँदैछ, काम हुँदैछ, तर हेर्नुहोस् म्युनिसिपालिटीको काम हुँदैछ भन्ने कुरा नक्सा आउँछ र कतिको स्किम हो, कति बाटो हुन्छ, कति अल्गो हुन्छ, कति अलकतरा लाग्छ, कति ड्रेन लाग्छ, कति सिमेन्ट लाग्छ, त्यो कहिले भनेको हुँदैन। बाटो बन्यो, खन्यो, ठुङठाङ पाऱ्यो, चल्दियो, सकिदियो। अब त पेमेन्ट गर्ने सिस्टम त ट्रेजरी अफसरको हातमा, फिनान्स अफसरको हातमा र एक्जिक्युटिभ अफसरको हातमा आएपछि त उनीहरूले त नापेर कुरा नगरिकन पेमेन्ट गर्ने सिस्टम हराउँछ। यसैले गर्दा हामी जनसाधारण आह्वान गर्दैछौँ। साथै कालिम्पोङ नगरपालिकामा भाइहरूले जोसमा आएर नगर्ने कुराहरू जुन गर्दैछ त्यो कुराको पनि हामी यहाँ जानकारी दिँदैछौँ। कारण 91वटा म्युनिसिपालिटीको यो अप्रेलमा इलेक्सन हुँदैछ, हुनसक्छ पहाडको पनि इलेक्सन यही अप्रेलमा भयो भने त्यो साथीहरू जसले जसले भुल गर्दैछ त्योहरू जनतामा जानु साह्रो पर्छ है। कारण चाहिँ यहाँ भन्नु जाँदा मैले सबैलाई यो देखाउनै पर्छ, पनि स्टेडियम हुन्छ, नानीहरूलाई पनि यहाँ इन्डोर स्टेडियम हुन्छ भनेर उहाँले भनेको कुरा। किनभनेदेखिलाई मिसन ग्राउन्डमा यो नक्सा हेरेर नानीहरू खेल्दै गरेर देख्दाखेरि विमल गुरुङले भनेको थियो मिसन ग्राउन्डमा चाहिँ इन्डोर स्टेडियम हुनुपर्छ, तर अब इन्डोर स्टेडियम भएन, इन्डोर स्टेडियम हुनै सकेन, किन सकिन जान्दिनँ। तर यहाँहरूलाई अझै एउटा कुरा सूचना गर्छु, त्यो ठाउँ त्यो मिसन ग्राउन्ड अब उसो त्यहाँनिर नानीहरूले खेल्ने नपाउने भए, त्यो मिसन ग्राउन्डमा फेन्सिङ गर्नु पाउँछ, फेन्सिङ गर्नुहोस् भनेर श्रीमान जाइन लेप्चाले दिएको चिठी यहाँ लेखेको छ, you are hereby authorize to barricade the mission ground near to Kalimpong girls hostel, next to Kalimpong girls hostel, Khatiyan number 2150, plot number 591, municipal ward, for its protection supervision. आएपछि अल अफ सडन त्यो ग्राउन्डमा हाम्रै चर्चका एउटा भाइ रुबेन खवासले घरको 2 ट्रक माटो के फ्याँकेको थियो, नानीहरू ल्याएर प्रार्थना गरेको है, यो चाहिँ स्कुलको ग्राउन्ड हो, स्कुलको नानी खेल्नेहरू हो भनेर नानीहरूले प्रार्थना गरेको हेर्दा हुन्छ। यहाँ चाहिँ मान्छेले माटो नफ्याँका, रुबेन खवासले माटो नफ्याँका, यहाँनिर यो चाहिँ स्कुलको ग्राउन्ड हो भनेर भनेको कुरा यो निक्लेको। त्यति बेला यहाँ लेखेको छ, while the authority of girls high school Kalimpong vicinity on its bicentenary years vacant land located while the authority of girls high school। तर अब यो चाहिँ स्कुलको लागि भनेको छ र स्कुलको लागि भएको ठाउँमा चाहिँ फेरि म्युनिसिपालिटीले पर्मिसन दिएको छ। तारिक 16 अगस्त 2018 मा पर्मिसन दिएको छ, रेसिडेन्सियल कम कमर्सियल बिल्डिङ। अरे यहाँ भन्छ स्कुलको लागि, उता चाहिँ फेरि रेसिडेन्सियल कम, यहाँ हेर्दा हुन्छ रेसिडेन्सियल कम कमर्सियल बिल्डिङ। अन्त यो नानीहरूलाई खेल्ने ठाउँमा म्युनिसिपालिटीले कसरी चाहिँ दियो यो? विमल गुरुङ नदिने, विमल गुरुङले मानेको थिएन यहाँ चाहिँ नानी खेल्ने हुनुपर्छ। तर जब चाहिँ अरू मान्छे आयो, कसरी कसरी दियो।